लौ ओ आमा, तेरो आमा है तल राखेको छ कि मासु त मासु तिमी लिएर आऊ, म परेर घर लिएर आउँछु ल। आउने यहाँ बस्छ होला ल। जति पनि राँगो मासु ल्यायो भने खानु भनेको छ कि। त्यस्तो हो। जानु बस्यो। घारा बोक्नु त गाह्रो छ हौ। भार भर्नु पर्ने पर। ए ल, मासु ल्यायो आमाले, ठिक छ ल। ल ल, म चाहिँ घर काट्नु गएको थिएँ, आउँदैछ है। कति हजारको होला होइन, 1000 रुपियाँको छ, ठिकै छ त नि। ल, कतिखेर आइपुग्यो? अहिले भर्खरै होला होइन?
अघि आएको नि।
ठिक छ। अलिकति फ्राई गरेर खानुपर्छ अहिले। ठिकै छ ल। सपत्त झिकेले छोड्दो रहेछ हौ। अलि धेरै नखाउँ होला, अलिकति अलिक फ्राई खाउँ। यो खाएपछि हामी गाई खोज्नु जान्छौँ माथितिर। याद खानु। दुईटा कुनै छैन। तेल लाउने चट्टै भुट्ने हो अनि खाने हो कि। तेल लगाएर मजाले फ्राई गर्ने हो। त्यही भन्दा म अलिक केही छिटो छिटो पनि अलिकति बनाउँछ के चिरोहरू है।
टोङ्रो करे बस्छ न
म कि सक्छौ?
चिरो भन्दा
र त म बनाउँछु भनेको त नि। कसो त मेरो हात सफाइ छ। योभन्दा तिमीभन्दा म छिटै सक्छु, छिटै गर्छु कि काम हर चिज कुरोमा छिटै नै गर्छु।
तपाईँ सानो बडामा के छ?
Klengka wa.
मालिकजी, घरै बस्नु त मालिकजी म।
यहाँ तपाईँको अब सुकुटीमा जानेछु म। सुकुटी बनाएर खाने कि। यो कुटा कति हुन्छ मासु दिइ हेरौँ त। ठिक छ।
कहाँ पुऱ्यायो मेरो सानो खुकुरी?
नानो खुकुरी हुँदै त आफ्नो। यो पकाएमै यो फरै खाने यो। त्यसरी फरै जस यो। अझै कतैको आउनु चाहिँ। के चिप्ल्यो?
यो डाँडा बेसी हावा पनि। खाने मान्छे आफै पकाउँदैन, पकाउँदैन, आफै पकाउनु लाउँछ। यहाँ पाहुना भात पनि पकाइदिएको।
तल्लोपट्टि धुवाँ हालेको। आम्मामा, धुवाँ त यार। सही गरेर बसेको जस्तो नि।
चारमा ल्याउँछ नि।
त्यसो नआउँछ, यो पनि आउँछ रहेछ। तर त्यसो गाई खन्नु गएछ त, ठिक छ ल। चासी बुटुम खाइसु मुनालन। म चाहिँ खान्छु।